प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको रहेको छ। नम्बर 1 मा संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 2083 असार मसान्तसम्मको लागि म्याद थप गर्ने। दोस्रोमा सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने। र अन्त्यमा अर्थ मन्त्रालयको श्री रमेश कुमार धिताल सिन्धुपाल्चोकलाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने। आज यही तीनटा निर्णयहरू रहेका छन्।
सुस्तामा यति बेला भारतीय बीएसएफका जवानहरूले प्रवेश लिएका छन्। त्यहाँका नागरिकहरूले सम्भवतः दोहोरो प्रतिवाद गरेको अवस्था रह्यो। यति बेला नेपाल सरकारले के गरिरहेको छ, त्यहाँको प्रहरी प्रशासन सुरक्षाकर्मीहरूले के गरिरहेका छन्?
यसमा पहिलादेखि नै सुस्तामा बस्नुभएको नेपाली नागरिकहरूले पहिलादेखि नै भूमिलाई रक्षा गरेर बसि नै राख्नु भएको छ। उहाँहरूलाई पनि एकदमै हामीले नमन गर्नुपर्छ। यो सम्बन्धी परराष्ट्र मन्त्रालयले आवश्यक कदमहरू चाल्ने नै छ। अर्थ मन्त्रालयले, अर्थमन्त्रीज्यूले यसमा प्रश्न बनाइसक्नु भएको छ, उठेको विषयहरूको उत्तर दिइसक्नु भएको छ, सदनमा पनि दिइसक्नु भएको छ, समितिमा पनि दिइसक्नु भएको छ। योभन्दा बाहेक आवश्यक त्यस्तो केही पनि अहिले आवश्यक हामीलाई महसुस भएको छैन। आवश्यक महसुस हुने क्रममा यहाँले विगतमा देख्नु नै भएको छ, मन्त्री परिषदले, प्रधानमन्त्रीज्यूले, सरकारले आवश्यक कदमहरू चलाइ नै रहेको छ। यसमा अर्थमन्त्रीज्यूले स्पष्ट पार्नुभएको धारणा नै हो। अहिले पहिलो त्यो विधेयकको विषयमा आवश्यक मन्त्रालयले पठाउने विधेयक कानुनहरू संशोधन गर्ने विषयहरू त विषयवस्तु भइ नै हाल्छ। त्यो क्याबिनेट आएर क्याबिनेटबाट त्यो पारित भएर अगाडि बढिसकेपछि थप त्यसको बारेमा जानकारी प्राप्त हुन्छ। एसई सम्बन्धी त्यस्तो अनियमितता भएको केही रहेछ भने कसले त्यसलाई कमजोरी गरेको हो के त्यसमा छानबिन गर्नु पर्यो भने भइ नै हाल्छ। अहिलेसम्म त्यस्तो औपचारिक रूपमा मन्त्रालयमा त्यस्तो जानकारी आएको छैन। सार्वजनिक त आवश्यकता अनुसार गर्नुपर्ने भयो भने त्यो निर्णय भएर हुन्छ। अहिलेलाई त्यो सार्वजनिक भएको छैन। हस् होइन, सुस्ता प्रधानमन्त्री त्यो प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा होइन, त्यो वर्षौँदेखि सुस्तामा यस्तो समस्याहरू आउँदै गरेको थियो।
मन्त्रीज्यू, सुस्ता क्लियर भएन के? प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा भारतीय प्रहरी बलको चाहिँ मनोबल बढेको हो या के हो?
यसमा सबैभन्दा धेरै धन्यवाद त्यो सुस्तामा बस्ने नेपाली नागरिकहरूलाई दिनुपर्ने हुन्छ। उहाँहरूले वर्षौँदेखि, दशकौँदेखि त्यो भूमिलाई उहाँले संरक्षण गर्दै आउनुभएको छ। यो आज मात्र भएको विषय होइन हो।
बोर्डरमा बसेकाहरूले गरिरहेछन् के, तर सरकारले के गरिरहेछ भन्ने प्रश्न।
त्यसमा आवश्यक सरकारले यो धेरैचोटि यो विषयमा हामीले स्पष्टीकरण धारणा दिइसकेका छौँ। परराष्ट्र मन्त्रालयले कानुनी कूटनीतिक रूपमा गर्नुपर्ने कुराहरू भारतसँग गरि नै रहेको छ। दुवै देशहरू यसमा टेबल टक गर्नुपर्छ भन्ने कुरामा दुवैजनाले मानि नै सक्नु भएको छ। यसमा कूटनीतिक रूपमा डिप्लोमेटिकली डिप्लोमेटिक नोट पठाएर वार्ता गरेर गर्नुपर्ने कुराहरू भइ नै हाल्छ। हस् हस्
मन्त्रीज्यू, अन्तिममा गेटा मेडिकल कलेजको विषयमा सरकारले बजेट छुट्यायो होइन, बजेट पनि परेको छ, त्यहाँका नागरिकहरूले के भन्नु भएको छ भने खुसी हुनुहुन्छ, बजेट सरकारले हाल्यो, तर एक महिनादेखि त्यहाँ कुनै पनि काम अगाडि बढेको छैन।
हजुर, हो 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 हो
त्यहाँ रजिस्ट्रार नियुक्ति गर्ने, त्यहाँ डिनको कार्यालय अथवा कुनै पनि कार्य अगाडि बढ्न सकेन, के कारणले
होइन, त्यहाँ यस्तो थियो, अस्ति हाम्रो भिसी र रेजिस्ट्रारलाई नियुक्ति गर्नको लागि त्यसमा सर्च कमिटी गठन भइसकेको छ। बिचमा सर्च कमिटीमा भएको एकजना सदस्य विदेश जानु भएको हुनाले उहाँले राजीनामा दिएर जानुभयो। उहाँको साटो पनि अर्को नयाँ सदस्य आइसक्नु भएको छ। यसको काम सुरु नै भइसकेको छ। यो अब आउने एकाडेमिक सेसनदेखि पढाइ सुरु गर्नको लागि आवश्यक तयारीहरू सम्पूर्ण कुराहरू पुरा भइसकेको छ। त्यसको लागि सरकार एकदमै सिरियस छ, त्यो हुन्छ।
भनेको बजेट अनुसार काम हुन्छ।